के तपाईँ चाहिँ माल्टामा हुनुहुन्छ अथवा चाहिँ तपाईँ माल्टामा काम गर्दै हुनुहुन्छ अथवा तपाईँ चाहिँ माल्टा आउने चाहिँ प्लानिङमा हुनुहुन्छ भने चाहिँ यो भिडियो चाहिँ तपाईँले चाहिँ अवश्य एकचोटि राम्रोसँग हेर्न सक्नुहुनेछ। सबै भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म तपाईँले हेर्न सक्नुहुनेछ र तपाईँको चाहिँ कोही साथीभाइहरू चाहिँ माल्टा आउँदै हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई पनि यो भिडियो तपाईँले चाहिँ सेयर गर्न सक्नुहुनेछ। यो विषय चाहिँ धेरैजनाको मनमा लागेको अनि तपाईँको चाहिँ प्रश्नहरू पनि हो है, किन चाहिँ मान्छेहरू चाहिँ माल्टामा आएर चाहिँ यहाँबाट चाहिँ छोडेर अरू देशमा गइरहेको छ हैन। सो यो चाहिँ यहाँ भएको मान्छेहरूलाई पनि यो चाहिँ धेरै प्रश्नहरू उठ्ने यो क्वेसन्स हो भने चाहिँ जो जति चाहिँ माल्टा आउने प्लानिङ हुनुहुन्छ उहाँहरूको हृदयमा उब्जेको चाहिँ प्रश्नहरू पनि हो है। सो यो पोइन्टहरूलाई चाहिँ म 10वटा पोइन्टहरू राख्नेछु। यो कारणले चाहिँ गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ मान्छेहरू चाहिँ अरू देशमा चाहिँ मुभ भएको हो कि भन्ने कुराहरू चाहिँ म तपाईँहरूको माझमा सेयर गर्नेछु। इनकेस तपाईँहरूलाई चाहिँ भिडियो मन पर्यो भने चाहिँ सुरुदेखि अन्तिमसम्म हेरेर चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँसँग पनि यस्तै केही गुनासोहरू छ भने चाहिँ तपाईँले चाहिँ कमेन्टमा लेख्न सक्नुहुनेछ है। विशेष गरी चाहिँ माल्टा चाहिँ एउटा युरोपेली देश भएको कारणले गर्दाखेरि चाहिँ युरोप देश भएको कारणले गर्दा अथवा सेन्जोनभित्र चाहिँ आबद्ध भएको कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ धेरै जस्तो मान्छेहरू चाहिँ आउँछन् काम गर्नको लागि है। सो हामी नेपाली मात्रै होइन अथवा इन्डियन मात्रै होइन, एसियाबाट मात्रै होइन, अरू साउथ अमेरिकाबाट, युरोपकै अरू देशहरूबाट होइन, अनि गल्फतिरबाट पनि मान्छेहरू आइरहेको हुन्छ काम गर्नको लागि। तैपनि यहाँ चाहिँ मान्छेहरू चाहिँ केही समय बसिसकेपछि चाहिँ यहाँबाट अरू देशमा सरिरहेको हुन्छ है। सो यो कारणहरू चाहिँ के के हो भन्ने कुराहरू चाहिँ आजको यस भिडियोमा हामी थोरै छलफल गर्नेछौँ है। फर्स्ट भनेको चाहिँ यहाँको स्ट्रिक्ट इमिग्रेसन पोलिसिस है, अथवा कडा अध्यागमन नीति। फर इक्जाम्पलको लागि हामी नेपालबाट यहाँ आउँछौँ काम गर्नको लागि चाहिँ हामीले पहिला सुरुमा वर्क पर्मिटहरू एप्लाई गर्छौँ, त्यसपछि चाहिँ भिजा आइसकेपछि हामी यहाँ काम गर्नको लागि आउँछौँ है। सो फर्स्ट इयर तपाईँको काम सकिएपछि चाहिँ अथवा यहीँ आएपछि पनि तपाईँको फर्स्ट आइडी कार्ड बनाउनको लागि धेरै डकुमेन्टहरू गर्नुपर्ने हुन्छ। फर्स्ट भनेको चाहिँ यहाँको हाउसिङहरू, हेल्थ एप्रुभलहरूदेखि लिएर नाना थरी कामहरू गरेर तपाईँले चाहिँ यहाँ बायोमेट्रिक दिन जानुपर्ने हुन्छ आइडेन्टिटीमा है। सो आइडेन्टिटीमा बायोमेट्रिक दिन जाँदाखेरि चाहिँ यो डकुमेन्टहरू नर्मल डकुमेन्टहरू गर्नुपर्ने हुन्छ। कहिलेकाहीँ चाहिँ एकदमै झन्झटिलो हुन्छ, कहिले हाउसिङ आइपुग्दैन होइन, कहिले चाहिँ यहाँको एजेन्सीहरूले अथवा कम्पनीले चाहिँ राम्रोसँग काम गरिदिँदैन र त्यो डकुमेन्टेसनहरू गर्नको लागि चाहिँ एकदमै झन्झटिलो हुन्छ फर्स्टमा है। अब तपाईँले चाहिँ पहिलो वर्ष तपाईँले चाहिँ यो गरिसकेपछि आइडी बनाइसकेपछि फेरि एक वर्ष सकेपछि तपाईँले त्यो आइडीलाई रिन्यू गर्नुपर्ने हुन्छ। अब जो जति चाहिँ माल्टा फर्स्टमा आउनुहुन्छ उहाँहरूलाई म्याक्सिमम् कम्पनीले दिने भनेको चाहिँ एक वर्षको आइडी दिन्छ र एक वर्षको आइडी एक्सपायर हुनुभन्दा 90 दिनभित्रमा तपाईँले चाहिँ प्रोसेस गरिसक्नुपर्ने हुन्छ र तपाईँले चाहिँ आइडी रिन्यू गर्दाखेरि फेरि पनि तपाईँले त्यही डकुमेन्टहरू तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ जुन पहिला आउँदाखेरि गरेको हुन्छ, जस्तै हाउसिङहरू भयो होइन, अब इन्सुरेन्सदेखि लिएर कुनै कुनैले चाहिँ हेल्थ स्क्रिन पनि हुन्छ है। म्याक्सिममले चाहिँ एक वर्ष भइसकेपछि खासै खोज्दैन, तर अब हेरेर हुन्छ कुन फ्याकल्टीमा तपाईँले चाहिँ काम गर्दै हुनुहुन्छ है। सो फेरि पनि त्यो डकुमेन्टेसन तपाईँले चाहिँ यहाँ गर्नुपर्ने हुन्छ आइडी रिन्यू गर्नको लागि। अब तपाईँको चाहिँ केही कागजहरू पुगेन भने फेरि तपाईँको चाहिँ आइडी नै तपाईँको चाहिँ रिजेक्ट हुन्छ है। किनभने चाहिँ कस्तो हुन्छ भने चाहिँ यहाँ चाहिँ तपाईँको आइडी चाहिँ कम्पनीको नाममा हुन्छ, कम्पनीको नाम पनि उल्लेख गरेको हुन्छ, तपाईँको नाम पनि हुन्छ, तपाईँको पोजिसन के हो पनि उल्लेख गरेको हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यहाँ व्यक्तिको नाममा आइडी दिँदैन, कम्पनीसँग आबद्ध भएर चाहिँ तपाईँलाई चाहिँ आइडी दिन्छ है। सो त्यही कारणले गर्दाखेरि पनि चाहिँ यहाँ एकदमै गाह्रो छ, इमिग्रेसन यहाँको चाहिँ पोलिसिस एकदमै गाह्रो छ। अनि अर्को भनेको चाहिँ अब तपाईँले चाहिँ यहाँ काम तपाईँले चाहिँ चेन्ज गर्न खोज्नुभयो अथवा काम परिवर्तन गर्न खोज्नुभयो भने पनि तपाईँलाई चाहिँ धेरै गाह्रो हुन्छ। हामी टिसिएन मान्छेहरूलाई चाहिँ यो कामहरू गर्नको लागि चाहिँ अलिकति झन्झटिलो हुन्छ, किनभने यहाँबाट टर्मिनेसन लेटरहरू माग्नुपर्ने हुन्छ, नाना थरी तपाईँले चाहिँ गर्नुपर्ने हुन्छ। अर्को भनेको चाहिँ यहाँको चाहिँ पिआर। अब हामी नेपाली मान्छेहरूको चाहिँ इच्छा विचार, हामी एसियाबाट आउने मान्छेहरूको चाहिँ कस्तो हुन्छ भने पिआर पाउनको लागि, पासपोर्ट पाउनको लागि आएको हुन्छ है। त्यसको लागि चाहिँ यहाँको पोलिसिसहरू, यहाँको क्राइटेरियाहरू चाहिँ एकदमै गाह्रो छ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ धेरै वर्ष यहाँ बसेर कर तिरेर पनि चाहिँ त्यो चाहिँ पिआर चाहिँ आउँछ भन्ने चाहिँ सम्भावना हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ पासपोर्ट पाउँछै भन्ने पनि हुँदैन। त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ लङ टर्म रेसिडेन्सी भन्ने दिन्छ। सो तपाईँले चाहिँ त्यसको लागि भाषाहरू क्लियर गर्नुपर्ने हुन्छ। सो सबैजनाले त्यो पाउँछ भन्ने पनि छैन। फर्स्ट कारण चाहिँ यही कारणहरू हो। त्यो कारणले गर्दाखेरि माल्टा मान्छेहरू चाहिँ छोडेर अरू देशमा जान्छन्। सेकेन्ड कुरामा हामी जानेछौँ जब मार्केट च्यालेन्जेस है, रोजगारीको चुनौती।
अब तपाईँ माल्टामा हुनुहुन्छ भने चाहिँ तपाईँले चाहिँ कति कुराहरू फेस गरिसक्नु भएको होला हैन। अनि यहाँ चाहिँ कस्तो हुन्छ, मैले अघि नै भनिसकेँ, तपाईँको चाहिँ वर्क पर्मिट चाहिँ कम्पनीसँग आबद्ध भएको हुन्छ है। त्यही कारणले गर्दाखेरि चाहिँ कतिपय कम्पनीले सजिलैसँग तपाईँलाई टर्मिनेसन पनि दिँदैन। इनकेस तपाईँलाई चाहिँ कामहरू परिवर्तन गर्नु पर्यो, काम चेन्ज गर्नु पर्यो भने तपाईँलाई चाहिँ कम्पनीले सजिलैसँग टर्मिनेसन दिँदैन। कुनै कुनै एजेन्सीहरूले त पैसा पनि माग्छ तपाईँलाई चाहिँ टर्मिनेसन गर्नको लागि है। सो तपाईँको चाहिँ कन्ट्र्याक्ट हेरेर पनि हुन्छ, तपाईँको चाहिँ डेफिनेट कन्ट्र्याक्ट छ कि इन्डेफिनेट कन्ट्र्याक्ट छ कि होइन, त्यो हेरेर पनि हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ कामहरू परिवर्तन गर्नको लागि एकदमै गाह्रो छ। अनि अर्को भनेको चाहिँ तपाईँको तलब छ नि हैन, अरू देशको नागरिकको तुलनामा है, जुन इयुको नागरिकको तुलनामा अथवा यहाँकै मान्छेहरूको तुलनामा तपाईँको चाहिँ स्यालेरी धेरै नै भन्दा पनि जस कम हुन्छ भनौँ हैन। सो थोरै स्यालेरी भए पनि तपाईँलाई चाहिँ काम गर्नको लागि बाध्य हुन्छन्, किनभने तपाईँ देश छोडेर, आफ्नो परिवार छोडेर हैन, तपाईँ यो देशमा आइसकेपछि तपाईँलाई चाहिँ जति स्यालेरी दियो, जति तपाईँलाई चाहिँ पैसा दियो हैन, त्यसको आधारमा तपाईँले चाहिँ काम गर्नुपर्ने हुन्छ। अब तपाईँले चाहिँ म गर्दिनँ है भनेर झ्याट्टै तपाईँले छोड्न पनि मिल्दैन, किनभने तपाईँको आफ्नो सपना, परिवारको सपना हैन, धेरै तपाईँको प्लानिङहरू हुन्छ। त्यही कारणले गर्दाखेरि पनि यहाँ थोरै तलब भए तापनि तपाईँले चाहिँ काम गर्न बाध्य हुन्छन् है। अनि अब यहाँ चाहिँ कस्तो हुन्छ भने कुनै कुनै कम्पनीहरूले चाहिँ तपाईँलाई चाहिँ ओभर टाइम दिन्छन् हैन, तर तपाईँलाई चाहिँ तलब जुन तपाईँलाई दिने स्यालेरी हुन्छ नि हैन, सो त्यो चाहिँ फ्ल्याट रेटमै दिन्छन्। फर इक्जाम्पल तपाईँले चाहिँ 40 घन्टाभन्दा माथि गऱ्यो भने यो कम्पनीहरूले चाहिँ म्याक्सिममले चाहिँ तपाईँलाई चाहिँ ओभर टाइमले पे गर्नुपर्ने हुन्छ, तपाईँलाई चाहिँ 1.5ले पे गर्दै जानुपर्ने हुन्छ भने कतिपय कम्पनीले चाहिँ त्यो पे गर्दैन, जस्तो रेटमा तपाईँलाई गरेको छ त्यही नै पे गरिरहेको हुन्छ है। सो यो च्यालेन्जेसहरू चाहिँ यहाँ छ। अर्को भनेको चाहिँ यहाँ चाहिँ यहाँको मान्छेहरूलाई प्राथमिकता दिन्छन् पहिलो सुरुमा, अनि त्यसपछि इयुमा भएको मान्छेहरूलाई प्राथमिकता दिन्छन् र त्यसपछि लास्टमा भनेको टिसिएन भनेको चाहिँ तेस्रो मुलुकको मान्छेहरूलाई चाहिँ प्राथमिकता दिन्छन्। सो त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ जबहरू पाउनका लागि हैन गाह्रोहरू पनि छ। तपाईँले आफ्नो हातमा स्किलहरू भएर पनि कहिलेकाहीँ चाहिँ त्यो सबै कुराहरू पाउनका लागि तपाईँलाई चाहिँ गाह्रो हुनसक्छ, किनभने यहाँ चाहिँ कस्तो छ अहिलेसम्म है 10 दिनभित्र चाहिँ तपाईँले चाहिँ काम खोजिसक्नुपर्ने हुन्छ। इनकेस तपाईँले चाहिँ टर्मिनेसन लियो, तपाईँले चाहिँ विथड्र गर्यो भने आफ्नो एप्लिकेसनलाई है, पुरानो कम्पनीबाट चाहिँ अब म काम गर्दिनँ होइन, रिजाइन गर्यो भने नयाँ कम्पनीमा जाँदाखेरि चाहिँ तपाईँले चाहिँ 10 दिनभित्रमा काम खोज्नुपर्ने हुन्छ। यो चाहिँ अझै पनि यहाँको गभर्मेन्टले अस्ति रुल चेन्ज गर्छु भनेको थियो होइन, जुन प्रपोजहरू राखेको थियो अहिलेसम्म लागू हुन सकेको छैन। सो कहिले लागू हुन्छ थाहा छैन। यो च्यालेन्जेसहरू चाहिँ छ साथीहरू है। तेस्रो हामी कुराकानी गर्नेछौँ हाई कस्ट अफ लिभिङ है, तपाईँको चाहिँ महँगो जीवनयापन। तपाईँले चाहिँ अब लाग्छ होला होइन, हामी नेपालमा चाहिँ कसरी हो, तपाईँ अब कसरी ब्याकग्राउन्डमा आफ्नो चाहिँ हुर्किनु भएको छ त्यसमा पनि डिपेन्ड हुन्छ है। यहाँको चाहिँ अब कस्तो छ भने घर भाडाहरू एकदमै महँगो छ होइन, अनि चाहिँ त्यही कारणले गर्दाखेरि पनि होला हामी चाहिँ नेपालबाट आउने टिसिएन मान्छेहरू चाहिँ सेयरिङ गरेर बस्नुपर्ने हुन्छ। एउटै अपार्टमेन्टमा चाहिँ 6-7 जना होइन, सो मिलेर चाहिँ बस्नुपर्ने हुन्छ। किनभने यहाँको पैसाले चाहिँ तपाईँले चाहिँ त्यसरी सेयरिङ गरेन भने तपाईँले चाहिँ पैसा सेभ गर्न सक्दैन, तपाईँले चाहिँ त्यो पैसा नेपाल पठाउन सक्दैन। किनभने जति तपाईँले यहाँ पैसा कमाउँछ होइन, त्यो पैसा सबै तपाईँको आफ्नो घर भाडा, आफ्नो चाहिँ खानेकुराहरूमा होइन, अरू एक्सपेन्सेसहरूमा चाहिँ खर्च गर्दामा नै सकिन्छ। त्यो कारणले गर्दाखेरि पनि हामी चाहिँ सबै नेपालीहरू अथवा अरू जो जति हामी एसियाबाट आउँछौँ, अरू थर्ड कन्ट्रीबाट आउने मान्छेहरू पनि सेयरिङ गरेर बसेको हुन्छ है। किनभने यहाँको फर इक्जाम्पलको यहाँको चाहिँ दाल चामल नुनहरू होइन नेपालको तुलनामा 2-3 गुणा नै महँगो छ सबै कुराहरू है। भाडा पनि तपाईँको चाहिँ तपाईँले चाहिँ हेरी हेरी छ, एरिया हेरेर होइन। सो यहाँ एकजनाले तिर्ने भाडाले चाहिँ उता नेपालमा एक फ्ल्याट आउँछ। सो त्यो लेभलको महँगाइहरू चाहिँ यहाँ छ। त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ यस्तो कुराहरू देखेर पनि यहाँबाट छोडेर अरू देशमा जान्छन् है। सो अर्को भनेको चाहिँ लो वेजेस अथवा न्यून ज्याला है। माल्टा चाहिँ सेन्जु नै भए तापनि, माल्टा चाहिँ एउटा इयु कन्ट्री नै भए पनि होइन, सो अरू देशको अरू इयु देशहरूको तुलनामा चाहिँ यहाँको स्यालेरी चाहिँ कम छ, यहाँको स्यालेरी चाहिँ लो छ। तपाईँले चाहिँ गुगलमा गएर हेऱ्यो भने पनि थाहा हुन्छ। अहिले चाहिँ माल्टाको न्यूनतम ज्याला चाहिँ प्रति घन्टा है सो 5 रुपियाँ 72 सेन्ट भन्ने छ। तर कतिपय कम्पनीहरूले योभन्दा लोमा पनि पे गर्छ, त योभन्दा माथि पनि बेसिक छ है। सो हेरी हेरी हुन्छ कुन कम्पनी हो, यो सबै कुराहरू हो है। जुन चाहिँ अरू युरोपेली देशहरूभन्दा चाहिँ थोरै छ है। यो चाहिँ पर आवर रेट तपाईँले अरू देशहरूको खोज्नुभयो भने चाहिँ महँगो छ है, अलिकति हाई छ, महँगो भन्दा पनि जर्मनतिरको तपाईँले हेऱ्यो भने। सो त्यो अनुसारको एक्सपेन्सेस पनि छ, तर उनीहरूको त्यो देशहरूको चाहिँ अलिकति पर आवर राम्रो छ। अनि अर्को भनेको चाहिँ यो महँगाइको कारणले गर्दाखेरि हैन, अब तपाईँको चाहिँ वेजेसहरू कम भएको कारणले गर्दाखेरि चाहिँ हामी प्रायः जस्तो नेपालबाट आउने, एसियाबाट आउने मान्छेहरूले चाहिँ दुईवटा कामहरू गर्नुपर्ने हुन्छ अथवा ओभर टाइमहरू चाहिँ धेरै गर्नुपर्ने हुन्छ है। सो हामी 5 नम्बरमा जानेछौँ, लिमिटेड पिआर र सिटिजनसिप अप्सन है। सो सीमित पिआर र नागरिकता अवसरको लागि हैन, अवसर भएको कारणले गर्दाखेरि चाहिँ यहाँबाट चाहिँ मान्छेहरू चाहिँ अरू देशमा चाहिँ मुभ हुन्छन् है। सो तपाईँले चाहिँ पिआर पाउनका लागि चाहिँ हैन धेरै समयसम्मका लागि चाहिँ तपाईँले माल्टामा बस्नुपर्ने हुन्छ र यहाँ चाहिँ तपाईँले चाहिँ कर तिर्नुपर्ने हुन्छ। फर इक्जाम्पलको लागि तपाईँले चाहिँ लङ टर्म रेसिडेन्सियल लिनका लागि तपाईँले मिनिमम 5 वर्ष चाहिँ तपाईँ माल्टामा आएर बसेको हुनु पर्यो, यहाँको ल्याङ्ग्वेजलाई क्लियर गरेको हुनु पर्यो, अरू अरू रिक्वायरमेन्टहरू पनि छ। सो यो सबै पुरा गरेपछि तपाईँले चाहिँ लङ टर्म रेसिडेन्सियल लिन सक्नुहुनेछ। त्यसपछि मात्रै अरू नागरिकताको प्रोसेसहरू हुन्छ, त्यसपछि मात्रै पासपोर्टको प्रोसेसहरू हुन्छ है। सो यो सबै कुराहरू तपाईँले पुरा गरिसकेपछि पनि अरू रिक्वायरमेन्टहरू धेरै छ हैन। सो यो सबै बसेर तपाईँले कर तिरेर सबै गरेर पनि तपाईँले चाहिँ पिआर पाउँछ भन्ने ग्यारेन्टी छैन, अथवा पासपोर्ट पाउँछ भन्ने ग्यारेन्टी छैन, अथवा तपाईँले चाहिँ लङ टर्म रेसिडेन्सी पाउँछ भन्ने चाहिँ ग्यारेन्टी छैन है। सो त्यो कारणले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ यहाँबाट चाहिँ अरू देशमा हुन्छन्, किनभने अरू देशहरूमा चाहिँ तपाईँले चाहिँ बस्यो भने चाहिँ तपाईँलाई चाहिँ सजिलैसँग हैन, यहाँभन्दा अलिकति सजिलै तरिकाले चाहिँ पिआर पाउने भएको कारणले गर्दाखेरि, पासपोर्ट पाउने भएको कारणले गर्दाखेरि चाहिँ अरू देशमा चाहिँ मुभ भएको चाहिँ हामीले देख्छौँ है। अर्को भनेको चाहिँ डिस्क्रिमिनेसन र वर्क एक्सप्लोइटेसन है, तपाईँको कार्यस्थलमा भेदभाव र शोषण। यो चाहिँ त्यति राम्रो पनि भन्न अलि सुहाउँदैन हैन, तर एउटा चाहिँ इयु भएको कारणले गर्दाखेरि चाहिँ हैन, हामी नेपालीहरूलाई लाग्छ कि अब विदेशी भएपछि चाहिँ यस्तो हुँदैन होला जस्तो लाग्छ हैन, बट यो हुन्छ रियालिटीमा सबै देशमा हुन्छ होला मलाई जहाँसम्म लाग्छ, यहाँ मात्रै होइन अरू देशहरूमा पनि हुन्छ है। किनभने अब हामी नेपालमै पनि हैन, अब नेपालीले चाहिँ हामीले इन्डियनहरूलाई कति हेप्छौँ हैन, अब हेपिरहेको देख्छौँ है। सो त्यो कारणले गर्दाखेरि चाहिँ हामी पनि अर्काको देशमा आएको हो, त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ हेप्छन् यहाँको मान्छेहरूले अथवा इयुको मान्छेहरूले तपाईँलाई चाहिँ हेप्छन् हैन। यो कुरा मैले चाहिँ यो भिडियोमा भन्नु कति प्राथमिकता हो म ठान्दिनँ, तर यो चाहिँ मैले आफ्नो सेयर गरेको हो। यो कारणहरूले गर्दाखेरि चाहिँ मान्छेहरू चाहिँ यहाँबाट छोडेर जान्छ भनेर चाहिँ तपाईँलाई चाहिँ एउटा इन्फर्मेसन दिएको है। तपाईँले काम गर्ने स्थानहरूमा चाहिँ, तपाईँले काम गर्ने ठाउँमा, तपाईँले काम गर्ने कम्पनीमा चाहिँ हामीलाई भन्दा पनि यहाँकै मान्छेलाई प्राथमिकता दिन्छन् अथवा यो इयुभरिको मान्छेहरूलाई चाहिँ म्याक्सिमम् पहिला प्राथमिकता दिन्छन् है। अनि विशेष गरी चाहिँ प्रोफेसनल कामहरूमा हैन, अब नन प्रोफेसनल कामहरूमा पनि त्यसरी नै उनीहरूले चाहिँ भेदभाव गर्छन् र प्राथमिकता दिने गर्छन्। अब त्यो कति तपाईँले चाहिँ फेस गर्नुभएको छ होला हैन, कतिले फेस गर्नुभएको छैन होला, इनकेस त्यस्तोहरू भएको मैले देखेको छु, त्यही कारणले गर्दाखेरि चाहिँ त्यो हुन्छ है। सो अनि अर्को भनेको चाहिँ अब यहाँको मान्छेलाई काम लगाउने तरिका र तपाईँहरूलाई काम लगाउने तरिकाहरू फरक पनि हुन्छन् है। अब यो मैले देखेको कुराहरू भन्दैछु, तपाईँलाई त्यो नभएको हुनसक्छ, तर मैले चाहिँ देखेको छु। सो तपाईँलाई काम गराउने तरिका र उनीहरूलाई काम गराउने तरिका, तपाईँलाई भन्ने तरिका र अरूलाई भन्ने तरिकाहरू फरक हुन्छन्। सो त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू चाहिँ स्ट्रेस हुन्छ हैन, तपाईँको टेन्सन हुन्छ, सहन सक्दैन कति कुराहरू हैन। सो त्यो कारणले गर्दाखेरि पनि तपाईँलाई अब काम गरे अनुसारको तपाईँलाई तलब दिएन भने, तपाईँले चाहिँ पैसा पाएन भने चाहिँ तपाईँलाई रिसहरू उठ्छ हैन। सो यो धेरै प्रब्लमहरूले गर्दाखेरि पनि मान्छेहरू चाहिँ अरू देशमा चाहिँ जाने गर्दछन् है। अनि अर्को भनेको चाहिँ better opportunities in other countries है।
सो यहाँभन्दा चाहिँ अरू देशमा चाहिँ धेरै राम्रो अपर्च्युनिटीहरू देखेर पनि मान्छेहरू चाहिँ गएको हुनसक्छ। तपाईँसँग राम्रो स्किल छ, तपाईँसँग राम्रो नलेज छ, तपाईँसँग राम्रो एजुकेसन छ हैन। सो तपाईँले चाहिँ यहाँ जबहरू पाएन भने अरू देशमा पाइरहेको छ भने चाहिँ तपाईँ अरू देशमा मुभ हुन सक्छन् हैन। सो त्यो कारणले गर्दाखेरि पनि चाहिँ अरू देशहरूमा गइरहेको हुन्छ। मेन भनेको चाहिँ अरू देशमा जानुको मेन रिजन भनेको चाहिँ पिआर पाउन सजिलो छ, त्यो कारणले गर्दाखेरि चाहिँ अरू देशमा जान्छन्। अनि तलबहरू पनि राम्रो हुन्छ, स्यालेरीहरू पनि राम्रो हुन्छ हैन। सो यहाँको दाँजोमा अरू देशहरूमा कुनै कुनैमा राम्रो छ स्यालेरीहरू है। अनि पिआर पाउन पनि सजिलो छ, पासपोर्टहरू प्रोसेस गर्ने चाहिँ पनि सजिलो छ हैन। लङ टर्म रेसिडेन्सी तपाईँलाई जुन दिने आइडी कार्डको प्रोसेसहरू पनि यहाँभन्दा अलिकति सजिलो भएको कारणले गर्दाखेरि चाहिँ जस्तै होस् स्यालेरी कम भए पनि होस् भनेर चाहिँ अर्को देशमा जान्छन् है। अनि अर्को भनेको चाहिँ त्यहाँ गएर चाहिँ आफ्नो परिवारहरूलाई ल्याउनको लागि सजिलो हुन्छ भनेर पनि मान्छेहरू जान्छन् है। सो तपाईँलाई चाहिँ फर इक्जाम्पलको लागि तपाईँ पोल्यान्डतिर, स्पेनतिर हैन, पोर्चुगलतिर तपाईँले चाहिँ 4-5 वर्ष काम गरिसकेपछि सजिलोसँग तपाईँले चाहिँ यहाँभन्दा सजिलो तरिकाले आफ्नो परिवारलाई ल्याउन सक्नुहुन्छ। तर यहाँ चाहिँ तपाईँको चाहिँ ल्याउनै सक्छ भन्ने कुनै पनि ग्यारेन्टी हुँदैन। तपाईँको स्यालेरी कति छ त्यसमा डिपेन्ड हुन्छ। यहाँको स्यालेरी चाहिँ कस्तो छ भने मिनिमम तपाईँको चाहिँ एक वर्षमा तपाईँको स्यालेरी चाहिँ 19,000 युरोभन्दा चाहिँ माथि हुनु पर्यो। अब तपाईँले एउटा मान्छे ल्याउँदै हुनुहुन्छ भने त्यसमा 20% हुनु पर्यो। लगभग तपाईँको 23,000 देखि 25,000 को बिचमा भयो भने आफ्नो चाहिँ एकजना मान्छेलाई चाहिँ तपाईँले चाहिँ यहाँ फ्यामिली रियुनिफिकेसनमा ल्याउन सक्नुहुनेछ है। यो कुरा चाहिँ हामी 8 नम्बरमा कुराकानी गर्नेछौँ, डिफिकल्ट फ्यामिली रियुनिफिकेसन भन्ने हुन्छ है, परिवारलाई ल्याउन कठिन हैन। सो यहाँ टिसिएन मान्छेहरूले चाहिँ माल्टामा चाहिँ विशेष गरी एसियाको मान्छेहरूले चाहिँ ल्याउनको लागि गाह्रो छ, विशेष गरी हामी नेपाली, इन्डियन, पाकिस्तान, बङ्गलादेशको मान्छेहरूलाई है। सो ल्याउनको लागि यहाँ गाह्रो छ, किनभने त्यो कारणले गर्दाखेरि पनि मान्छेहरू गएको हुन्छ, किनभने हाम्रो स्यालेरीहरू कम हुन्छ अरू देशको दाजुको मान्छेहरूको बिचमा हैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ आफ्नो परिवारहरूलाई, आफ्नो श्रीमतीहरूलाई, आफ्नो बालबच्चाहरूलाई ल्याउन पाउँदैनन् र त्यसपछि चाहिँ मान्छेहरू चाहिँ अरू देशमा मुभ हुन्छन्, किनभने त्यसले चाहिँ तपाईँलाई चाहिँ टेन्सनहरू दिन्छन् हैन। सो परिवारलाई ल्याउनको लागि चाहिँ धेरै खर्चहरू गर्नुपर्ने हुन्छ, धेरै प्रोसेसहरू गर्नुपर्ने हुन्छ, धेरै समयहरू खेर पाल्नुपर्ने हुन्छ हैन। आफ्नो चाहिँ काममा चाहिँ तपाईँले फोकस दिन पाउँदैन, त्यही कारणले गर्दाखेरि चाहिँ मान्छेहरू अरू देशमा मुभ हुन्छन् है, जान्छन् है। सो अब तपाईँ चाहिँ फ्यामिलीबाट धेरै टाढा भयो भने तपाईँलाई मानसिक तनावहरू हुनसक्छ कहिलेकाहीँ चाहिँ हैन। सो होमसिकहरू हुन्छ, त्यही कारणले गर्दाखेरि पनि मान्छेहरू अरू देशमा गएर चाहिँ छिट्टै भए पनि ढिलै भए पनि जो सजिलै तरिकाले चाहिँ परिवार ल्याउन सकिन्छ भनेर चाहिँ अरू देशमा मुभ हुन्छन् है। अर्को भनेको चाहिँ स्मल कन्ट्री साइड र बोर्डरलेस। माल्टा चाहिँ एउटा सानो देश हो, घुम्नका लागि आउन उपयुक्त देश हो है। यहाँ चाहिँ सीमित ठाउँहरू छन्। अब तपाईँले चाहिँ यहाँ घुम्यो भने तपाईँले चाहिँ 2-3 दिनमा नै सबै कुरा ठापटुप सकिन्छ यहाँ घुम्यो भने हैन। सो मलाई जहाँसम्म लाग्छ हाम्रो काठमाडौँको साइज जत्रो छ होला कि, काठमाडौँ, ललितपुर र भक्तपुरको साइज जत्रो छ होला ठ्याक्कै यो माल्टा भन्ने देश है। सो सबै गरेर गोजो सबै गरेर हैन। सो त्यो कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ मान्छेहरू आउँछन् हैन। अनि तपाईँलाई चाहिँ यहाँ समुद्रले घेरेको छ। अर्को भनेको अब तपाईँ भोलि केही इलिगल भइदियो भने छैन, कहीँ भाग्ने ठाउँै छैन तपाईँको यहाँ। अब समात्यो तपाईँलाई जाने भनेको कि त नेपाल डिपोर्ट हो हैन। सो कोही चाहिँ लकिली अरू देशमा उड्न पाउँछ, तर सबैलाई त्यस्तो हुँदैन। यो चाहिँ समुद्रले घेरेको एउटा टापु हो। तपाईँ भोलि इलिगल भयो, पेपरलेस भयो भने तपाईँ छैन, तपाईँको जिन्दगी सक्यो। यहाँ चाहिँ जतिन्जेल तपाईँले इलिगली काम गर्न सक्नुहुन्छ सकिन्छ। जुन दिन तपाईँले चाहिँ यहाँको इमिग्रेसनको मान्छेले पक्रिन्छ, पुलिसले पक्रिन्छ, त्यसपछि तपाईँ डाइरेक्ट डिपोर्ट हुने हो। कति वर्षसम्मलाई तपाईँलाई इयुमा पनि ब्यान गरिदिन्छन् उनीहरूले है। सो त्यो कारणले गर्दाखेरि पनि चाहिँ मान्छेहरू अरू देशमा जान्छन्। अर्को भनेको चाहिँ स्ट्रिक्ट ब्याङ्किङ र फाइनेन्सियल रुल्सले गर्दाखेरि है। अब यहाँ कहिलेकाहीँ चाहिँ कस्तो छ भने बैङ्क खाताहरू खोल्नका लागि पनि गाह्रो छ क्या। अब तपाईँलाई यहाँ धेरै कुराहरू सोध्छन् होइन, धेरै नाना थरी कुराहरू ल्याऊ भन्छन् उनीहरूले है। सो ट्रान्जेक्सन गर्नलाई पनि गाह्रो हुन्छ कहिलेकाहीँ चाहिँ। तपाईँले चाहिँ यहाँको बैङ्कहरूले सोद्धा कति पैसा चाहिँ नेपालमा पठाउने हो यहाँको होइन, अब सरकारी बैङ्कले है विशेष गरी, अब अरूले म त जान्दिनँ किनभने मेरो चाहिँ सरकारी बैङ्कमा छ, उनीहरूले सोधेको थियो मलाई पनि नेपालमा कति पैसा पठाउने हो, यहाँको तपाईँको ऋणहरू हेर्छ होइन, तपाईँले कति पठाउन सक्दो रहेछ, यो सबै कुराहरू उनीहरूले हेर्छ। भोलि तपाईँलाई ठुलै ट्रान्जेक्सनहरू गर्नु पऱ्यो भने खोज तलास गर्छन् है। सो यो कारणहरूले गर्दाखेरि चाहिँ विशेष गरी मान्छेहरू चाहिँ अरू देशमा चाहिँ मुभ भएको हुनसक्छ है साथीहरू। सो यो भिडियो चाहिँ तपाईँलाई कस्तो लाग्यो है?
मलाई कमेन्ट गर्न सक्नुहुनेछ। तपाईँले चाहिँ यस्तै कुराहरू भोगेको छ होइन, सो तपाईँको मनमा चाहिँ यस्तै प्रश्नहरू उब्जेको छ भने चाहिँ तपाईँले मलाई कमेन्ट गर्न सक्नुहुनेछ, जुन चाहिँ मैले चाहिँ देखेको र मैले अलिकति रिसर्च गरेर बनाएको भिडियो हो है। सो कस्तो लाग्यो तपाईँलाई यो भिडियो, सो मलाई कमेन्ट गर्न सक्नुहुनेछ होइन। अनि मैले सबै कुराहरू भनिसक्यो, यो यो कारणले गर्दाखेरि चाहिँ अरू देशमा मुभ भएको हुनसक्छ भनेर है। सो अरू कुनै भिडियोहरूमा चाहिँ हामी स्पेनतिरको होइन, पोल्यान्डतिरको बारेमा हामी कुराकानी गर्नेछौँ। मलाई धेरैजनाले सोध्नुहुन्छ पोर्चुगलतिरको, क्रोएसियातिरको बारेमा है, हामी कम्पेयरहरू पनि गर्नेछौँ अरू भिडियोहरूमा कुनै कुराहरूमा होइन। सो यो भिडियो कस्तो लाग्यो तपाईँले चाहिँ कमेन्ट गर्न सक्नुहुनेछ र एकदमै लामो पनि भयो है। हामी नेक्स्ट भिडियोमा भेट्नेछौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद गाइज।